यतिखेर यहाँ एफएफका इन्चार्ज, रामपुरका इन्चार्जले आफ्नै खेलाडीलाई स्वागत गरेको हामीले देखिरहेका छौँ।
कहिले आइयो त? आज पोखरादेखि यतै होइन त? पोखराको अब पाल्पा पनि पर्सिदेखि छ फेरि भलिबल प्र्याक्टिस त अलिअलि यहाँ भइरह होला होइन? त्यो आयोजकले यसो welcome गर्ने पनि भनेको थिएन अहिले स्टेजमा आउनु भएको थियो होला होइन? त्यो वेलकमको लागि बोलाउनुहुन्छ उहाँहरूले। त्यसपछि एकचोटि welcome गरेकोले एकचोटि होइन त्यहाँ स्टेजमा पनि यसो देखा परेर वेलकममा सरिक हुनु पऱ्यो। म त उसमा क्लब हलमा हेडमास्टरतिरै थिएँ, मलाई लपलप यहाँ देखेपछि मसँग म कोसँग भएको ब्याडमिन्टन खेल्ने म क्लब हलमा 2-3 वर्ष।
यतिखेर चौथो रामपुर महोत्सव कृषि पर्यटन एवं व्यापार मेला 2081 मा हामी छौँ। यही महोत्सवको मेलाको अवसर पारे यतिखेर भने खुल्ला क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिता पनि रहेको हुनाले आज हामी नेपाल एफएफ क्लबलाई स्वागत गर्ने कार्यक्रममा छौँ। यतिखेर हामी गेटमा उपस्थित भइसकेका छौँ। यतिखेर ती क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिताका लागि नेपाल एफएफ क्लबको आगमन भइसकेको छ। यतिखेर भने आयोजकले स्वागत गर्ने कार्यक्रममा हामी उपस्थित भइसकेका छौँ। यतिखेर हामी एफएफ क्लबलाई स्वागत गर्दैछौँ। हामी एफएफ क्लबको यतिखेर उपस्थित भइसकेको छ। हामी अबको केही दिनमा हामी हटली स्वागत गर्दैछौँ। यतिखेर स्वागत छ, स्वागत छ, स्वागत छ, हामी स्वागत छ, स्वागत छ। यतिखेर सबै उपस्थित भइसकेको छ। अब हामी सचिवालयमा प्रवेश गर्नेछौँ र केही कुराकानी पनि हामी राख्नेछौँ सम्भव हुँदासम्म। अब यस्तै गरी नै भोलिका दिनमा पनि अझै अन्य विभागीय टोलीहरूको पनि आगमन हुँदैछ। हामी आज एफएफ क्लबलाई स्वागत गर्दैछौँ। अनि अब यस्तै गरी नै टाइगर कपमा जुन प्लेयरहरू प्रदर्शन भइरहेको थियो सोही सबै टिम आउने भन्ने छ। त्यसैले आजसम्ममा हामी एफएफ क्लबलाई हर्टली स्वागत गर्दैछौँ। यतिखेर भने रामपुर महोत्सव कपका लागि एफएफ क्लबको आगमन भइसकेको छ रामपुरमा। स्वागत पनि गरिसकेका छौँ हामीले यतिखेर। अब यस्तै गरी नै भोलि फेरि हामी नेपाल आर्मीदेखि नेपाल पुलिस लगायत गण्डकी प्रदेश लगायतका अन्य खेलाडीहरू पनि हामी यसरी नै स्वागत गर्नेछौँ। आजको दिनसम्ममा भने हामी एफएफ क्लब रामपुर पाल्पामा आगमन भइसकेको खबर हामीले यही भिडियो मार्फत हामीले जानकारी गराउँदैछौँ। अब फेरि हामी केही कुराकानी सम्भव हुँदासम्म केही कुराकानीहरू पनि हामी आजै राख्नेछौँ। यहाँ जुन टिपटप सरी जुन हामी टाइगर कपमा प्रदर्शनको विडम्बना हार बेहोरे पछाडि यतिखेर हामी रामपुरमा स्वागत गर्दैछौँ। अझै जुन टाइगर कपमा डेब्यू गरिरहेका थिए एपिएफबाट, सोही खेलाडीहरू मात्रै हामीले आज देखिरहेका छौँ। ती खेलाडी बाहेक अन्य खेलाडीहरूको हामी प्रस्तुति रामपुर पाल्पाको यो रामपुर महोत्सव कपमा हामी देख्न पाउँछौँ कि नै भन्ने विषयमा पनि हामी केही क्षण पछाडि हामी कुराकानी गर्ने कोसिस गर्नेछौँ। सम्भव हुँदासम्म हामी कुराकानी राख्नेछौँ। यतिखेर एपिएफ क्लब हाम्रो सचिवालयमा आगमन भइसकेको छ। हाम्रो मैदानमा, जुन मैदानमा हामी भलिबल म्याच सञ्चालन गर्नेछ, सोही मैदानमा हामी हार्टली स्वागत गरिसकेका छौँ। यसै गरी नै हामी प्रत्येक खेलाडीलाई स्वागत गरेको भिडियो सम्भव हुँदासम्म हामी राख्नलाई कोसिस गर्नेछौँ। पक्कै पनि भोलिका दिनमा उहाँले आफ्नो टिमलाई पनि स्वागत गर्नेछौँ। आज हामी नेपाल एपिएफ क्लबलाई स्वागत गरे जस्तै भोलिका दिनमा पक्कै पनि नेपाल पुलिसको आफ्नै टिमलाई स्वागत पक्कै पनि गर्नेछ, हामी यो आशावादी गर्छौँ। नेपाल पुलिस फोर्स पनि आउने हामी जानकारी गरे पाइरहेका छौँ। यतिखेर एपिएफ क्लबका
धन्यवाद छ कार्यक्रम सञ्चालिका गायिका कल्पना कुसुमजीलाई। आर्थिक समृद्धिका लागि उद्योग र व्यापार कालीगण्डकी क्षेत्र विकासको आधार भन्ने मूल नाराका साथ सञ्चालन भइरहेको यो चौथो रामपुर महोत्सव तथा व्यापार मेलामा मुख्य आकर्षकको रूपमा रहेको थियो भलिबल खेल र यो भलिबल खेलमा सहभागी हुनको लागि एपिएफको राष्ट्रिय टिम हाम्रो यस स्टेजमा आइसक्नु भएको छ। त्यसैले रामपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट उहाँहरूलाई खेलाडीहरूलाई स्वागत गर्ने कार्यक्रम रहेको छ।
कहाँ हो स्वागत गर्ने?
खेलप्रेमी महानुभावहरूले पर्सि ठिक 11 बजेदेखि खेल उद्घाटन हुनेछ।
यही हो, यही हो नि होइन?
यहाँहरूले खेललाई हेरेर भरपुर आनन्द लिन सक्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र भलिबल खेल रामपुर उद्योग वाणिज्य सङ्घको आयोजना, जिल्ला भलिबल सङ्घ पाल्पाको सहआयोजना, नगर खेलकुद विकास समिति र नगर भलिबल सङ्घको समन्वयमा यो भलिबल खेल सञ्चालन हुँदैछ। यसैले नगर भलिबल सङ्घका अध्यक्ष, रामपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष, जिल्ला भलिबल सङ्घका अध्यक्ष सँगसँगै योभन्दा अगाडिको महोत्सवमा भलिबल संयोजकको रूपमा रहेर महत्त्वपूर्ण भूमिका रहेर खेल सञ्चालन गर्नुहुने संयोजक शङ्कर खाँडजी लगायत सबै साथीहरूलाई म स्वागतको लागि स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
भिडियो जाटो न, सुरु जाटो सुरु।
र सँगसँगै अहिलेको यो भलिबल खेलका संयोजक कमल राणाजीलाई पनि स्टेजमा आमन्त्रित गर्छु र म खेलाडीहरूलाई म स्टेजमा आमन्त्रित गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै प्रहरी निरीक्षक कमल पन्थीजीलाई पनि स्वागत कार्यक्रममा सहभागी भइदिनुको लागि अनुरोध गर्न चाहन्छु। सँगसँगै प्रहरी निरीक्षक रामबहादुर नेपाली सरलाई स्वागत कार्यक्रमका सहभागी हुनुको लागि अनुरोध गर्न चाहन्छु। र यति बेला एपिएफको टिम आइसक्नु भएको छ र एपिएफका टिम क्याप्टेन महेन्द्र शेखजीलाई म स्टेजमा आमन्त्रित गर्छु। मालाले स्वागत गर्नुको लागि रामपुर उद्योग वाणिज्य सङ्घको सिङ्गो टिम लगायत सबैमा अनुरोध गर्न चाहन्छु। यस्तै गरी राजकुमार निरौलाजी, विनोद चन्द, सुनिल घरती मगर, रमेश विक, रूपेन्द्र नेपाली, सन्तोष महत, सरोज बर्देवा, बलदेव धामी, शैलेन्द्र यादव, सुरेन्द्र खत्री, दिपेश कुँवर र टिम कोच रहनु भएको छ पुष्पजङ मल्ल, सहायक टिम कोच रहनु भएको छ सुरेश चौधरी, यसै गरी टिम म्यानेजर रहनु भएको छ विजय केसी।
स्वागत हुँदैछ यतिखेर।
यहाँहरू सबैलाई म रामपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो पर्सिदेखि यो राष्ट्रिय स्तरको भलिबल खेल सञ्चालन हुन गइरहेको छ। सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा म उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र टाइगर कप आज भोलि समापन हुँदैछ, त्यस पछाडि राष्ट्रिय खेलाडीहरूको उपस्थिति रहनेछ। नेपाल आर्मीको टिम पनि उपस्थित रहनेछ।
ओ दिनेश, दिनेश।
त्यसै गरी नेपाल प्रहरीको टिम, मणिमुकुन्द क्लब, यसै गरी गण्डकी प्रदेशको भलिबल टिम पनि निस्ती गाउँपालिकाको तर्फबाट प्रतिनिधित्व गर्दैछ। यसैले सम्पूर्ण भलिबल प्रेमी म पर्सिदेखि गेम सञ्चालन हुने हुँदा यहाँहरूले यो समयलाई भरपुर तरिकाले सदुपयोग गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै एउटा फोटो सेसनमा सहभागी भइदिनुको लागि अनुरोध गर्दै अबको पुनः साङ्गीतिक कार्यक्रमलाई अगाडि बढाउनको लागि गायिका आजको कार्यक्रम सञ्चालिका कल्पना कुसुमजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वागत।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ। चौथो रामपुर मेला 2081 का आयोजक रामपुर उद्योग वाणिज्य सङ्घका महासचिव आफैमा अत्यन्तै कुशल कार्यक्रम सञ्चालक पुरुषोत्तम केसी सरलाई र उपस्थित सम्पूर्ण पर्सि 21 गतिदेखि हुन लागेको राष्ट्रिय स्तरको भलिबल प्रतियोगिताको लागि आउनुभएका सम्पूर्ण खेलाडी अतिथिज्यूहरूलाई पनि हामी आयोजकको तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ र यहाँहरू सबैलाई चुली निम्तो दिन चाहन्छौँ। सबैजना आउनुहोला। भोलिका आकर्षक कलाकार यहाँले जानकारी प्राप्त गरिसक्नु भएको छ। पाल्पाको माटोले जन्माएको कलाकार शिरिष देवकोटा, राज सिगदेल, रामजी पौडेल, हरिकला कान्छीको साथमा लोकदोरी प्रतियोगिता पनि रहनेछ भन्दै अब भने केही समय अगाडि आज
यतिखेर नेपाल एपिएफ क्लबका खेलाडीहरूलाई हामी स्वागत गरिसकेका छौँ। एपिएफ क्लबका खेलाडीहरूलाई हामी स्वागत गरिसकेका छौँ रामपुर महोत्सव कप 2081 का लागि। भोलि यसै गरी नै हामी नेपाल आर्मी क्लबका खेलाडी, त्यस्तै गरी नेपाल पुलिसका खेलाडी साथीहरूलाई यसै गरी नै हामी भोलि स्वागत गर्नेछौँ। गर्दै हुनुहुन्छ।
पछि दुईटा टुक्का दुईटा गीतमै अन्त्य अनुप्रासले उहाँलाई घात गरेको छ, अन्त्य अनुप्रास बिग्रेको छ।
हामी पनि
र पछिल्लो चरणमा नमस्ते होटेल रामपुरको पुरुष साथीले र पृथ्वी टेलिभिजनको महिला विपना खनाल बहिनीले गाउनुभयो अत्यन्तै मिठो गीत।
नेपाल एपिएफ क्लबका खेलाडी साथीहरू यतिखेर
दुवैजनाको गीतमा खोटलाउने ठाउँ खोज्न पर्ने थियो। खेल्दै खेल्दै जाँदा सातौं टुक्कामा बहिनी पृथ्वी टेलिभिजनकी बहिनीले अन्त्य अन्तरास र सुरुवातीको गीतमा लरबरको अवस्था आयो। यसरी पृथ्वी टेलिभिजनको पुरुष साथीले हामी तिनजना, म, हरि पोखरेल र नारायण बिपी परियारले दिएको अङ्कमा 231 अङ्क ल्याउनु भएको छ पृथ्वी टेलिभिजनका पुरुषले भने नमस्ते होटेल रामपुरकी बहिनीले महिलाले 234 अङ्क ल्याउनु भएको छ।
नेपाल एपिएफ क्लबका खेलाडीहरूको आगमन रामपुर महोत्सवमा भइसकेको छ।
त्यसपछि दोस्रो खेलमा नमस्ते होटेल रामपुरको पुरुषले 235 अङ्क ल्याउनु भएको छ भने पृथ्वी टेलिभिजनको महिलाले 233.5 यानि कि एउटा